को जनघाती निर्णयहरू र लाचारीपनको विरुद्ध शिरमा कफन बाँधेर यो सडकमा उपस्थित हुनुभएका सम्पूर्ण क्रान्तिकारी योद्धाहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्रिय युवा संघ नेपाल कुनै चुरेको जंगलबाट निस्किएको खहरे खोला होइन। राष्ट्रिय युवा संघ नेपाल अनुकूलतामा, सहजतामा सडकमा निस्केर उफ्रिने, मन परी धारे हात लगाउने र विरोधीहरूलाई सतही रूपमा धावा बोल्ने त्यो कमजोर संगठन होइन। 30 वर्षको गर्विलो इतिहास बोकेको राष्ट्रिय युवा संघ नेपाललाई अहिले सडकमा केही खहरे खोला प्रवृत्ति बोकेका चाटुकारहरूले, नौटङ्कीबाजहरूले, विदेशी डलरको मिसन खाएर हिँड्ने केही चाटकीबाजहरूले राष्ट्रिय युवा संघ नेपालको शक्तिलाई कमजोर आंकलन गर्न खोजिरहेका छन्। हामी चेतावनी दिन चाहन्छौँ, राष्ट्रिय युवा संघ नेपाललाई आन्दोलन सिकाउने र कमरेड केपी शर्मा ओली र नेकपा एमालेलाई राष्ट्रियताको पाठ सिकाउने दुस्साहस कसैले नगरोस्। हामीलाई राष्ट्रियताको पाठ सिकाउने, हामीलाई आन्दोलनको पाठ सिकाउने दुस्साहस गर्नेहरू आज हाम्रा दुईजना उपाध्यक्ष कमरेडहरूले हिजो सानो सिट्टी लागेको भरमा हजारौं युवा आज यहाँ उपस्थित हुनुभएको छ। जब ललित सिंहको संगठनले उर्दी जारी गर्छ, सिट्टी लगाउँछ, केही हप्ता अगाडि हामीले देख्यौँ यही सडकमा 10,000 युवाहरू रातो टी-सर्ट लगाएर शिरमा कफन लगाएर हिँडेका थिए। म सम्झाउन चाहन्छु, आज हामी यो कठपुतली सरकार जसले यो देशमा जनताले म्यान्डेट दिएको, जनभावनाले चुनेको, जनअनुमोदित जनादेशको सरकारलाई आदेश परमादेशको भरमा षड्यन्त्र र दाउपेचको फैसलाको कागजको एउटा खोस्टाको भरमा बनेको निकम्मा सरकारले यो देशको राष्ट्रियतालाई सङ्कटको दिशातर्फ धकेलिरहेको छ। हिजो जब यो देशको प्रधानमन्त्री कमरेड केपी शर्मा ओली हुनुहुन्थ्यो, कमरेड केपी शर्मा ओलीले देशभित्र रहेका राष्ट्रिय तत्त्वलाई मात्र होइन, सधैँभरि हामीलाई बारम्बार हेपिरहने, हाम्रो राजनीतिमा धावा बोल्न खोजिरहने, हाम्रो दक्षिणको छिमेकी जसले हामीलाई छोटे भाइको हिसाबमा व्यवहार देखाउँथ्यो, भारतीय संस्थापन र त्यसका नायक नरेन्द्र मोदीलाई घुँडा टेकाउँदै युरोपियन युनियनको शरण लिन जान बाध्य बनाउने कमरेड केपी शर्मा ओली हो। आज देशमा दिनदहाडै जयसिंह धामी बेपत्ता बनाइन्छन्, दर्जनौं ठाउँमा भारतीय एसएसबीहरूको दादागिरी चलिरहन्छ। हाम्रो प्रधानमन्त्री एक शब्द बोल्न जान्दैनन्, एक शब्द बोल्ने हिम्मत गर्दैनन्। बोले पनि के बोल्छ हाम्रा प्रधानमन्त्री? हाम्रा प्रधानमन्त्रीले नेपाली बोलेको अर्को साथीलाई बुझाउनु पर्यो भने नेपाली भाषाकै अर्को एउटा ट्रान्सलेटर चाहिन्छ। त्यस्तो प्रधानमन्त्री हाम्रो देशले पाइरहेको छ। कमरेड केपी शर्मा ओली जब प्रधानमन्त्री हुनुहुन्थ्यो, दक्षिणको नाका खोल्नुभयो, नाकाबन्दी खोल्नुभयो, उत्तरमा नाका खोल्नुभयो। जब देउवा यो देशका प्रधानमन्त्री हुन्छन्, न विरोधीको बारेमा केही बोल्न सक्छन्, न राष्ट्रियताको बारेमा केही बोल्न सक्छन्। खोल्न त खोल्छन्, साँझ परेपछि रक्सी र हुस्कीको बोतल खोल्छन्। हाम्रो प्रधानमन्त्री त्यस्तो प्रधानमन्त्री छन्। त्यसले गर्दा यो निकम्मा सरकारले यो देशका जनताको भावना पुरा गर्न सक्दैन भन्ने निर्कौल हामीलाई हिजोकै दिनदेखि थियो। त्यसैले गर्दा सरकार गठन भएकै दिनदेखि हामी सरकार खोज्दै हिँड्यौँ, सरकार खोज्दै हिँड्यौँ। एक हप्ता बितेको थिएन सरकार निर्माण भएको। सरकार खोज्दै हिँड्दा हामीले अर्घाखाँचीमा त्यहाँका भट्टी पसलहरूमा, त्यहाँको किराना पसलहरूबाट आफ्ना कार्यकर्ताहरूलाई कोरोना भ्याक्सिन गरिरहेको सरकार भेट्यौँ। हामीले हाम्रो सरकारलाई त्यो ठाउँमा भेट्यौँ। सरकार कहाँ छ भनेर हामी खोज्दै हिँड्यौँ। देशको शासन सत्तामा फेरि त्यसको आड भरोसामा मन मस्ती गर्ने, लुटपाट मचाउने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरूलाई कहिले जुवाको खलमा भेट्यौँ, कहिले रेस्टुरेन्टमा ताण्डव नृत्य मचाइरहेको हामीले भेट्यौँ। अनि सरकार कहाँ छ भनेर हामीले त्यहाँ पनि भेट्यौँ, जनताले त्यहाँबाट पनि लखेटे। सरकार कहाँ छ भनेर हामीले खोजी गर्दै गयौँ। खोजी गर्दै गर्दा जाँदा सरकार सिंहदरबारभित्रै बसेर 22 लाख सुकुम्बासीहरूको भविष्य अन्धकार पार्ने गरी।
हाम्रो सरकारले गठन गरेको भूमि आयोगको खारेजी गरिरहेको हामीले भेट्यौँ। किनकि अहिले तपाईँहरूलाई याद छ, टिकटकमा देखि राख्नु भएको छ, काङ्ग्रेसका नेताहरू छटपटाइरहेका छन्। काङ्ग्रेस ढल्नेवाला छैन, काङ्ग्रेस ढलेको मरेको छैन भन्दै विभिन्न अभिव्यक्ति दिइरहेका छन्। हामीले पनि भनेका छैनौँ कि काङ्ग्रेस ढलिसकेको छ, काङ्ग्रेस मरिसकेको छ भनेर हामीले पनि कहाँ भनेका छौँ र? काङ्ग्रेस ढलेको त छैन, तर यसले निश्चित रूपमा एक दुईटा कुरा चाहिँ अब आउने चुनावमा ढाल्छ। किनकि यसले सुकुम्बासीहरूलाई धनी बन्न दिएको छैन। किनकि आउने चुनावमा जनताको मत नपाउने सुनिश्चित भए पछाडि आउने चुनावमा नेपाली काङ्ग्रेसले हरेक बस्ती बस्तीमा रागा ढाल्नेछ, हरेक बस्ती बस्तीमा रक्सीका ड्रमहरू ढाल्नेछन्। त्यसले गर्दा काङ्ग्रेस ढलेको छैन, रक्सी ढाल्ने तर्खरमा छ। तर काङ्ग्रेस साँच्चीकै कहिले ढल्छ हेर्दै जाउँ। अब आउने निर्वाचनमा काङ्ग्रेस सधैँको निम्ति ढल्नेछ, यो देशको भूमिबाट परास्त हुनेछ। काङ्ग्रेस नेतृत्वको यो कठपुतली सरकारको गठबन्धन आज हामीले टर्च लाइट बालेर काङ्ग्रेस र यो गठबन्धनलाई हामी खोज्दैछौँ। अब 1.5 वर्षमा हुने चुनाव पछाडि तपाईँ हामीले मात्र होइन, सम्पूर्ण नेपाली जनताहरूले नेपाली काङ्ग्रेस, नेकपा माओवादी र हाम्रो माधव कमरेडको च्याखे पार्टी खोज्न दिउँसै टर्च बालेर देशभरि सडक सडकमा हिँड्नुपर्ने दिन आउनेछ। हाम्रो यो नालायकी सरकारको यो प्रवृत्तिले देशलाई त्यो दिशातर्फ अघि बढाउँदैछ। सरकार कहाँ छ हामी खोजिरहेका छौँ। अहिले केही साथीहरूले यहाँ प्रहरीको प्रसङ्ग उठाउनुभयो। प्रहरी साथीहरू पनि यही हुनुहुन्छ। अहिलेको यो कठपुतली सरकारको जुन किसिमको शैली छ, हाम्रो प्रहरीको पनि त्यही किसिमको शैली छ। अहिले तपाईँ एउटा कुनै चौकीमा जानुहोस्, प्रहरी प्रशासनमा गएर मेरो घरबाट ग्यासको सिलिन्डर हरायो भनेर उजुरी दिनुहोस्, हाम्रा प्रहरीहरू बाटो छेकेर बाटोमा हिँड्ने व्यक्तिहरूलाई रोकेर ती व्यक्तिहरूको गोली थाम्न थाल्छन्। हराएको छ, उजुरी दिएको छ ग्यासको सिलिन्डर, तर चेक गरिन्छ व्यक्तिको गोली समातेर झोला खोलेर। सरकार र प्रहरीको शैली मिलेको छ। म प्रहरी साथीहरूलाई एउटा उदाहरण दिन चाहन्छु। अस्ति केही एउटा प्रसङ्ग सुनाएको थिएँ। यो सडकमा हिँड्ने पङ्क्ति जुन तपाईँहरूले देखिराख्नु भएको छ, एक बोतल बियर र दुई प्लेट सेकुवाको भरमा हिँडेको पङ्क्ति होइन यो। यो देशलाई चाहिँदा, जनतालाई चाहिँदा र तपाईँकै छोरा नातिनी सन्ततिलाई जोगाउनको निम्ति, उनीहरूको भविष्य सुनिश्चित गर्नको निम्ति आफ्नो शरीरमा एक थोपा रगत नहुँदासम्म जनताको लागि, देशको निम्ति लड्ने क्रान्तिकारीहरूको पङ्क्ति हो यो पङ्क्ति भनेको। आज जसको आदेशले तपाईँहरूले हाम्रा साथीहरूको टाउकोमा हान्नु भएको छ नि, हामीले हेरिरहेका छौँ, हामीले हेरिरहेका छौँ, निहालिरहेका छौँ, एक एकको फोटो खिचेर हामीले राखिरहेका छौँ। तपाईँहरूले भन्नुहोला फोटो खिचेर के गर्ला? हामी तपाईँहरूलाई यो भन्दैनौँ कि तपाईँहरूको हिसाब किताब हामी लिनेछौँ भनेर हामी भन्दैनौँ, तर हामी एउटा कुरा के निश्चित छौँ भने यो देशका हरेक नागरिकले आफ्नो जीवनमा आफूले गरेको व्यवहार अनुसारको फल चाहिँ अवश्य पाउनेछन्, चाहे त्यो प्रहरी होस्, चाहे त्यो नेता होस्, चाहे अन्य व्यक्ति होस्। आज आन्दोलनमा दमन कस्तो खालको गर्ने हो, आन्दोलनकारीमाथि कस्तो खालको व्यवहार गर्ने हो, त्यो पनि एउटा सामान्य बेसिक नर्म्स नबुझ्ने प्रहरी प्रशासनलाई जुन उन्माद चढेको छ, तपाईँहरूलाई लागिरहेको होला यिनीहरूको सत्ता छैन अहिले, यिनीहरूको त सडकमा छन्, सरकार बाहिर छन् भन्ने लागिरहेको होला। तपाईँ अहिले गुगलमा हेर्नुहोस्, इन्टरनेटमा हेर्नुहोस्, विकिपिडियामा जानुहोस् र सर्च गर्नुहोस्, नेपालको सबैभन्दा ठुलो राजनीतिक दल कुन हो भनेर आज पनि हेर्नुहोस्, नेकपा एमाले हो। जुनसुकै बेला भोलि यो देशमा हाम्रो सत्ता शासन आउनेछ। त्यो भनिरहँदा मैले तपाईँहरूलाई धम्की दिएको होइन, त्यो भनिरहँदा तपाईँहरूलाई त्यो किसिमको व्यवहार हामी गर्छौँ भने होइन। एउटा कुरा निश्चित चाहिँ के हो भने जसरी आन्दोलनकारी साथीहरूलाई ताकि ताकि संवेदनशील ठाउँमा टाउकोमा ठुलो चोट लाग्ने गरी तपाईँहरूको लाठी बजारिएको छ, सबै फोटो हामीले राखेका छौँ। त्यो फोटो तपाईँको मात्र होइन, तपाईँलाई आदेश दिनेको पनि छ। टाउकोमा गम्भीर चोट भएका हाम्रा साथीहरूको पनि फोटो छ। हरेक दृश्य हामीले राखेका छौँ। तपाईँ धेरै प्रहरी साथीहरू अन्यमा जानु पर्यो संयुक्त राष्ट्रसङ्घको मिसनमा शान्ति सेनामा जानु पर्यो भनेर अहिले विभिन्न नेताको घरमा गइरहेको पनि हामीले सूचना पाइरहेका छौँ। तर माफ गर्नुहोस्, हामीले ती सबै फोटोहरू, तपाईँले दमन गरेको फोटोहरू, हाम्रा साथीभाइले टाउकोमा खानु परेको चोटहरू सबै संयुक्त राष्ट्रसङ्घमा पठाउनेछौँ, अन्तर्राष्ट्रिय मानव आयोगमा पठाउनेछौँ। त्यस पछाडि के हुन्छ अन्तर्राष्ट्रिय नियममा? जब कुनै एउटा लोकतान्त्रिक देशमा आन्दोलनकारीमाथि, जनतामाथि त्यो किसिमको दमन हुन्छ नि, त्यस पछाडि उनीहरू कोही पनि संयुक्त राष्ट्रसङ्घको मिसनको निम्ति योग्य हुँदैनन्। यो कुरा पनि हेक्का राख्नुहोस्। र आगामी दिनदेखि म तपाईँलाई के भन्न चाहन्छु भने यो पङ्क्ति मैले अघि भने जस्तो त्यो गलत धन सहायताबाट कुनै विदेशी डलरको मिसन लिएर हिँड्ने पङ्क्ति होइन। त्यसले गर्दा प्रहरी साथीहरू, तपाईँलाई कुनै दबाब छ, हाम्रा साथीहरूमाथि लाठी बजार्ने आदेश छ भने, साँच्चीकै तपाईँभित्र देशभक्तिपूर्ण भावना छ भने, राष्ट्रियताप्रतिको त्यो किसिमको इमान्दारी भावना छ भने भोलिदेखि तपाईँको लट्ठी यी क्रान्तिकारी साथीमाथि होइन, तपाईँलाई जसले आदेश दिएको छ त्यसको टाउकोमाथि बजार्नुहोस्। त्यस पछाडि मात्रै तपाईँहरूलाई हामी सलाम गर्नेछौँ। तपाईँ प्रहरी हाम्रो साथी भन्ने जुन तपाईँहरूको नारा छ त्यसलाई हामी सम्मान गर्नेछौँ। यति भने पछाडि केही साथीहरूले एमसिसीको बारेमा सोध्नुभयो। एमसिसी को बारेमा अध्यक्षको के कुरा छ भन्नुभयो। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, कुनै भ्रममा पर्नु पर्ने छैन, कुनै दुविधामा पर्नु पर्ने छैन। एमसिसी आज धेरै सडकका माध्यमबाट, मिडियाका माध्यमबाट बढी अलिकति चित्रित गरिएको विषय हो। एमसिसीको अनुदान रकम अलिकति बढी होला, तर यस्ता अरबौं रकमका विदेशी अनुदानहरू नेपालमा असङ्ख्य छन्। चाहे त्यो डिएफआइडीको नाममा होस्, चाहे जाइकाको नाममा होस्, चाहे जिडिजेडको नाममा होस्, यस्ता विदेशी सहायताका अनुदानहरू यो देशमा धेरै छन्। तर हाम्रो चासोको विषय के हो भने चाहे जुनसुकै किसिमको अनुदान होस्, चाहे यो देशलाई दिने वैदेशिक सहायता होस्, आजको हाम्रो देशको परिस्थितिको वास्तविकता के हो भने हामीले आज यो देशलाई कुनै पनि किसिमको वैदेशिक सहायता चाहिँदैन, कुनै देशको सहयोग, अन्य किसिमको आर्थिक प्राविधिक सहयोग चाहिँदैन, हामी लिँदैनौँ भन्ने हाम्रो देशको हैसियत होइन। यो कुरा हामीले बुझेका छौँ। तर त्यो हुँदाहुँदै पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने चाहे एमसिसी होस्, चाहे एमसिसीको हजुरबाउ किन नहोस्, यदि त्यो यो देशको हितको विपरीतमा छ भने, यदि यो देशको राष्ट्रियताको पक्षमा छैन भने, यो देशको सार्वभौम सत्ताको पक्षमा छैन भने, यो हजारजना मात्र होइन, लाखौँ राष्ट्रिय युवा सङ्घ नेपालका कार्यकर्ताहरू सडकमा निस्किनेछन् र अहिलेका भुरे टाकुरे विभिन्न किसिमका डलरे नौटङ्की बाजहरू जस्तो त्यो एउटा झिझाहरूको जस्तो आन्दोलन होइन। राष्ट्रिय युवा सङ्घ नेपालले गर्ने आन्दोलन भनेको त्यो एकै दिनमा निर्णायक तहमा पुग्ने खालको लाखौँ युवाहरूको परिचालन सहितको आन्दोलन हुनेछ। त्यसको बारेमा हाम्रो पार्टीको संसदीय दलको अस्ति मात्रै सम्पन्न बैठकले स्पष्ट धारणा राखेको छ कि तपाईँहरू सबै मिडियाका साथीहरूले पाइसक्नु भएको छ। कूटनीतिक विस्तृत रूपमा त्यसलाई व्याख्या गर्ने विभिन्न शैली होलान्, तर पार्टीको निर्णय के भयो, संसदीय दलले के निर्णय गर्यो भन्दा एमसिसी देशको हितको पक्षमा छैन, देश हित विपरीत छ भनेर हाम्रो पार्टीले भनिसके पछाडि अब पार्टीको धारणा के हो र युवा सङ्घको धारणा के हो भनेर कसैले भ्रम पार्नु जरुरी छैन। यो कुरामा हामी सबै स्पष्ट हुनु जरुरी छ। म तपाईँहरूको माझमा यति कुरा राखेँ। आज हामी सरकार कहाँ छ के छ भन्ने खोज्दैछौँ। मैले भनिसकेँ, एक वर्ष पछाडि त जनताले दिउँसै खोज्नेछन् सरकार कहाँ छ भनेर। म फेरि यो मिडियाको माध्यमबाट सबै साथीहरूको माझबाट के सन्देश दिन चाहन्छु भने सभामुखले जुन किसिमको नौटङ्की देखाइरहेका छन्, तपाईँलाई दुईटा उदाहरण, हिजो जसपाले सरिता गिरीलाई कारवाही गर्दा 24 घण्टामा सूचना टाँस्ने सभामुख, हिजो माओवादीले रामबहादुर थापा, बादल लगायतका नेताहरूलाई कारवाही गर्दा 24 घण्टामा सूचना जारी गर्ने सभामुख आज महिनौ दिन भइसक्यो नेकपा एमाले गरेको कारवाहीको सूचना आएको, तर सभामुखले यो टाँस्ने हिम्मत गरिरहेका छैनन्। टर्च एकछिन नबाल्यौँ साथीहरू, 2 मिनट। त्यसले गर्दा हामी सरकार खोजिरहेका छौँ। सभामुखलाई हामी चुनौती दिन चाहन्छौँ, तत्काल हाम्रो पार्टीले गरेको निर्णय र त्यो 14 जना सांसदलाई कारवाही भएन भने देशव्यापी रूपमा हामी आन्दोलनको आँधीबेरी सिर्जना गर्नेछौँ। सभामुखलाई हाम्रो चेतावनी हो। सँगसँगै हाम्रो अहिलेको सरकारलाई यसको नेतृत्व गरिरहेका शेरबहादुर देउवालाई यदि साँच्चीकै नेपाली काङ्ग्रेस दलीय मान्यता चाहन्छ, लोकतान्त्रिक मान्यता चाहन्छ भने तत्काल संसद विघटन गरेर जनताको माझमा जाने, ताजा ताजा जनादेशमा जानको निम्ति, मुलुकलाई निर्वाचनको दिशातर्फ रोक्नको निम्ति म प्रधानमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु। यो देशको निकासको एक मात्रै विकल्प भनेको ताजा जनादेश हो। त्यसको निम्ति सरकारलाई हामी आग्रह पनि गर्न चाहन्छौँ भन्दै पुनः यो आन्दोलनमा सक्रियताका साथ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै अब हामी टर्च र्याली हाम्रो सुरु हुनेछ। हामी त्यो भवन मलबाट सिडिओ कार्यालयतर्फ अघि बढ्नेछौँ, किनकि हामी सरकार खोज्दैछौँ, सरकार खोज्दै हामी जान्छौँ। सिंहदरबारको दक्षिण गेटतर्फ हामी टर्च लाइट बालेर बाल्दै सरकार खोज्न जानेछौँ। सबै साथीहरूलाई सक्रिय सहभागिताको निम्ति अनुरोध गर्दै म मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।